सीपीआईएम पार्टी नेता स्वर्गीय आनन्द पाठकको पाँचौं पुण्यतिथिमा पार्टी समर्थकहरूले तिनलाई स्मरण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। स्मरण रहोस्, स्वर्गीय पाठक सीपीआईएम केन्द्रीय समितिका एक कर्मठ नेता थिए भनी उक्त विषयमा खरसाङ सीपीआईएम नेता उत्तम शर्माले थप बताएका छन्।
हाम्रो भूतपूर्व सांसद र साथै हाम्रो चिया बगान मजदुर आन्दोलनको नेता, सीपीआईएम पार्टीको केन्द्रीय कमिटीको सदस्य, जिल्लाका नेता र हाम्रो दार्जिलिङ पहाडको एकजना एसर्ट आनन्द पाठकको आज हामीले पाँचौँ पुण्यतिथि मनायौँ। हामीले अग्रदूत पत्रिकाको प्रकाशन उहाँको बाहुलीबाट हुन्थ्यो र अग्रदूत पत्रिकाको सम्पादक पनि उहाँ हुनुहुन्थ्यो र हामीले अग्रदूत पत्रिकाको पक्षबाट यो पार्टी अफिसमा आज हामीले उहाँको पाँचौँ पुण्यतिथिलाई आज हामीले पालन गऱ्यौँ। र कमरेड आनन्द पाठक दार्जिलिङको राजनीतिमा एउटा परिचित व्यक्ति हुन् र एउटा पाठकजीलाई नचिन्ने सायद विरलै होला। र पाठकजीको कार्यकालमा भएको कुराहरूमा नेपाली भाषाको आन्दोलनलाई लिएर उहाँको भूमिका, दार्जिलिङलाई अटोनोमी दिनुपर्छ भनेर 1985 सालमा संसदमा एउटा बिल समेत उहाँले पेश गर्नुभएको थियो। त्यो आज पनि प्रासङ्गिक छ दार्जिलिङको राजनीतिमा। र आनन्द पाठकको यस्ता थुप्रै कुराहरू छ, चिया बगानको श्रमिकहरूलाई लिएर आन्दोलन, चिया श्रमिकहरूको माग दाबीलाई पुरा गराउनेमा आन्दोलन, र यो सँगसँगै नेपाली भाषीहरूको निम्ति, दार्जिलिङको अथवा भारतका नेपाली भाषीहरूको निम्ति एउटा भाषिक अल्पसङ्ख्यकको कुरा, दार्जिलिङलाई स्वायत्त शासनको कुरा, यो कुराहरू आनन्द पाठकजीको then छ। र साथसाथै उहाँले नेपाली भाषीहरूलाई राजनैतिक सचेत बनाउनको निम्ति एउटा अग्रदूत पत्रिका जुन दार्जिलिङबाट प्रकाशित हुन्थ्यो विगतमा, सुरुमा बद्रीनारायण प्रधान त्यसको सम्पादक हुनुहुन्थ्यो, त्यसपछि आएर पाठकजीले सम्पादन गर्नुभयो, मरणोपरान्त उहाँ नै सम्पादक हुनुहुन्थ्यो र हामीले त्यही पत्रिका चाहिँ 3 महिनामा एकपल्ट निकाल्छौँ र त्यो पत्रिकाको पूर्व सम्पादकको रूपमा पनि हामीले आज अग्रदूत पत्रिकाको तर्फबाट यो कार्यक्रम हामीले यहाँ गऱ्यौँ। र आउँदो दिनमा हामीले उहाँको एउटा स्मृति ग्रन्थ पनि निकाल्ने हामी प्रयासमा छौँ र यो स्मृति ग्रन्थमा दार्जिलिङका बुद्धिजीवीहरू, साहित्यकारहरू, लेखकहरू जो आनन्द पाठकसँग विगतको समयमा सम्बन्धित थिए अथवा परिचित थिए, उनीहरूसँग पनि हामी आर्टिकलहरू मागेर एउटा आनन्द पाठकको स्मृति ग्रन्थ हामी यो आउँदो दिनमा चाहिँ हामी तयार गर्ने हामीले आज त्यो निर्णय पनि हामी गरेका छौँ।